यतिको गर्नुपर्ने हुन्छ के? ल, सबैजनाहरू लेडिज पार्टीहरूले आज टक्क लाएर ब्रोइलर भुताल्दैछन्।
दुई पिस बनाइदिनु।
ल, अब तिरपाल पनि टाँगिसक्नु आँट्यो। यो चाहिँ बिहान तिरपाल टाङ्नेहरूलाई यसो। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. New day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु साथीहरू। यति भन्दै आजको भिडियोको सुरुवात भइसकेको छ। अनि फेरि आज पनि मैले रुमबाट भ्लग स्टार्ट गर्दैछु साथीहरू। आजदेखि चाहिँ तयारीको अब सपिङ भ्लगहरू त हेरिसक्नुभयो हजुरहरूले, कतिजनाले त थाहा पाइसक्नुभयो होला आज भिडियो के सम्बन्धी हुन्छ भनेर है। अनि आजबाट चाहिँ फाइनली गुन्युचोलो स्टार्ट हुन्छ साथीहरू है त। हिजोबाट मेरो त भ्लगमा हिजोबाट स्टार्ट भइसकिसक्यो। अनि हिजो चाहिँ हामीले खाद्यान्नको सपिङ गरेको थियौँ भने आज चाहिँ हाम्रो हुन्छ तिरपाल टाङ्ने, अनि के भन्छ तिरपालहरू टाँगेर अनि त्यसपछिबाट भोलिको लागि क्या कहाँ पकाउने, के गर्ने होइन, कसरी गर्ने भन्ने त्यो सम्पूर्ण तयारी चाहिँ आज हुन्छ। अनि सुँगुरहरू काटेर सुँगुर कुखुरा सबै तयारीको साथमा काटेर राख्ने, अनि भोलि बिहान चाहिँ ठक्क उठेर पकाउने, त्यस्तो हुन्छ हाम्रोतिर चाहिँ है त। अनि आज भोलि पर्सिसम्म हुन्छ। अनि आज चाहिँ सघाउने सबै तयारी गर्ने, अनि भोलिको लागि तयारीको भिडियो हुन्छ भने भोलि चाहिँ मेन गुन्युचोलोको भिडियो चाहिँ भोलि हुन्छ। अनि पर्सि भनेको मान्छेहरूलाई बिदाबारीको भिडियो हुन्छ, त्यसरी हुन्छ हाम्रो गाउँमा चाहिँ। तर यहाँ अब के कसो हुन्छ हेर्दै जानुहोला आजको भिडियो के कस्तो हुन्छ भनेर चाहिँ। साथीहरू सामान लिन आइसक्यौँ फेरि हामी यो घरमा, काकाहरूको घरमा। ठक्क मगरको भनेर चाहिँ झन्डा राख्नु भएको रहेछ काकाले। अनि हामी चाहिँ यहाँ सामान लिन आएको छौँ। क्लबको सामान चाहिँ यहाँ राखिन्छ नि त, हालसालै क्लब बनाइएको छैन, अनि त्यही भएर सबैजना अगाडि गइसकिसक्यो। म चाहिँ यहाँ पछाडि एक दुई शब्द बोल्दा ओर्दा है। सामानहरू कुर्सीहरू पनि लानुपर्छ होला नि है, अलिकति त कुर्सी पनि लानुपर्छ। बस्नेको छैन।
यो छोटो हो।
अहिले? हुन्छ। कतिवटा गयो यहाँ कुर्सी भाइ? 18वटा? 18वटा गयो कुर्सी। ल ल ल, हतार नगरिकन लेखेर लानु के। ल साथीहरू, अब चाहिँ लाग्यो कन्ती सन्ती सब। अब बिहानभरि चाहिने सामान चाहिँ बोकेर हिँडेको अहिले चाहिँ। अब अरू सामान भनेको चाहिँ अहिले एकछिनमा। यो चाहिँ बिहान तिरपाल टाङ्नेहरूलाई यसो खानापिनाको बन्दोबस्त गर्नुपर्ने हुन्छ, त्यही भएर अहिले चाहिने मात्रै लगिराखेको। यहाँ ओह्रसम्म टाङ्दा हुन्छ काका? अलिक मिलेको उयसमा चाहिँ। ल है ल है, डटपट हानिहालौँ है। काका यो पकाउनु त उता पछाडि होला है, पछाडि गरौँ न।
आम्मामा, यहाँ त
को रहेछ? कमुलो रहेछ।
बाहिर निकालेर
होइन के यतासम्म छ भन्नु खोजेको के भाइ? त्यत्रो ज्यान के हो अनि त्यो त्यति पनि खन्नु सकेन भने।
के भन्यो त?
यहाँ चाहिँ अब तिरपाल टाङ्नुको लागि स्टार्ट हुँदैछ नि त। अनि यहाँ हामी चाहिँ सामान लिएर आइपुग्यो। सेरे बटुको भन्नु नि काका, सेरे बटुको भन्नु नि। ए ल, हाम्रो यता दाजुले चाहिँ बाँस अघिदेखि काट्नु भएको आएर भिडियो बनाउनुको लागि मात्रै तानेको साथीहरू। म चाहिँ फेरि यतिको गर्नुपर्ने हुन्छ, के गर्नु।
भयो भयो, ल धन्यवाद। पुग्छ अब हेरौँ न।
मैले खुकुरी कहाँ राखेँ हो?
त निकाल्न आएको मेरो हात त फुटेको छ कि, त्यो भएर नगरेको।
अब चाहिँ बोटुकोले माटो उगाउने बेला भयो।
बोटुकोले मिल्दैन।
ए मिल्दैन?
डाडु जानु, डाडु।
के डाडु ल्याइदिउँ त? डालु गर्ने डाडु ल्याइदिउँ। गाउँघरतिर चाहिँ बारी बारीमा खाइन्छ है। हामी चाहिँ अर्ग्यानिक तरिकाले क्या बारीमा तिरपाल टाँगेर यहाँ काकाहरू सबै नातिनीको गुन्यु चोलोको लागि बाजेहरू डटफटमा छन्। हाम्रो चाहिँ यो बिहानको सब्जी हाम्रो फुलकोपी र आलु। हामी अब कहाँ पकाउने भन्दाखेरि यहाँ पकाउनु पर्ने हुन्छ हामी।
कसले पकाएको चुला?
केही हुँदैन, यो त अर्ग्यानिक झन्। यहाँनिर पकाएर खाने। यहाँ ठक्क बाँध्दै हुनुहुन्छ, टेन्ट टाङ्दै हुनुहुन्छ। हाम्रो मेमे बिन्दास पारामा छ, घरको बाजे भएरै।
घरको बाजे यस्तै हो, काम गर्न सकिँदैन, के गर्नु?
होइन, यसो रमित त हेर्नु पर्यो नि त।
रमित हेर्नु।
रमित हेर्नुपर्छ। मेरो हालत त्यस्तो भइरहेछ साथीहरू, के गर्नु। यहाँ म चाहिँ भान्सामा छु नि त है। चुल्हामा पकाएर चाहिँ यस्तो दिनु पर्यो यता दाजुभाइहरूलाई भनेको नहोला जस्तो छ हौ। दाउरा मजाले नभएर क्या। ए कस्तो खालको कान्छी हौ, जेठान दिदीलाई कुटेको बिहान बिहानै।
किन कुटेको हौ? काम नपाएर चाहिँ को रहेछ हौ कुट्ने चाहिँ?
अब म घरै जान्छु।
सब्जी पनि आफै बनाउनु, कुटाइ पनि खानु, के हौ यस्तो? लिएर आउनेहरूले।
अब म बस्दिनँ।
आयो आयो राम्रो दाउरा।
खोइ को आयो, कता आयो? लगाउ लगाउ त्यताबाट बिस्तारो। फुक फुक। तेरिका। सासै फेर्नु गाह्रो भयो मलाई त। यो आगोले। ए खतरा छ त नि, दुई तला त रिनी फिनी पठाइदिँदो रहेछ, हेर नि त्यहाँ।
तिन भारी ल्याएको नि रहेछ।
बाँसको घाँस चाहिँ खाँदैन बाख्राले।
साथीहरू, हाम्रो कोपी र आलुको सब्जी पनि भयो रेडी। ए नयाँ आलु हो, ग्रेभी नै ए यो नै भएछ, पुरा लतपत भयो। अब हाम्रो चाहिँ भान्सा सुरु भयो। खाना कसो दर्पणको हो यहाँको। अब अहिले चाहिँ यस्तै छ, अब भरे स्याहा चाहिँ।
मामा कुन खानु?
कोक दिनु हो।
मामा
अघि स्प्राइट खाँदा अब कोक।
ल, म स्प्राइट दिनु। छानी छानी खानु पाइने हो।
अँ छानी छानी खाउँ आज। म त खाना सब्जी पनि लिन जानु पर्यो। भान्जी, बिलास भान्जी आउनु यहाँ। अब हामी चाहिँ तल्लो गरेर माथिल्लो गरेर गर्नुपर्ने हुन्छ। ल अब तिरपाल पनि टाँगिसक्नु आँट्यो साथीहरू। अनि मर्निङको खाना पनि हामीले खाइसक्यो। अब दिउँसोको काम छ फेरि, सुँगुर कुखुरा बनाउनु पर्ने।
जोडेर कि माथि नै डोरी झुन्डाइदिउँ।
गुन्यु चोलो हुनेको यता फुपू, यता दिदी, अनि दुईजनाको चाहिँ धरो यहाँ डेक्ची ड्राइभर चल्दैछ साथीहरू। टमाटर प्याज केलाउनु सुरु भइसक्यो।
पो त देखिस् त आँखा।
कसको आँखा फुट्यो?
कहाँ छ हौ, कता हरायो त हौ?
यता।
अँ, त्यसलाई अलिक फराकिलो बनाउँदा भइहाल्छ त। हेर न, ननिकाल्नु भन्छ, निकाल्नु न। अब यस्तो गुन्द्री त कति चाहिन्छ चाहिन्छ, पुग्दैन पो।
त्यो जुत्ता छोपिनु आँटै।
डिस डिस हानिदेऊ न है लात्ताले। हौ त्यसरी। साधक चाहिँ कसलाई छोडेर आउनुभयो?
माउन त ल्याएको थिएँ अगाडि, माउन त आइपुग्यो रहेछ, म पो अगाडि।
ए, छोरा भन्दा अगाडि आमा आइपुगेको।
म त डर पो लाग्छ।
ल अब काटकुट सुरु भयो हाम्रो चाहिँ। हामी चाहिँ अदुवा, लसुन अनि प्याजहरू यसरी छिलिराख्छ नि त, भोलि सजिलो हुन्छ। त्यसैको लागि हाम्रो साधोकेको आमा पनि आइपुग्नु भएछ। यता कता यता घामले पोलेर यता हुन्छ। ल साथीहरू, हामीले चाहिँ अब प्याज छिलिसक्यौँ र अनि यसो मोटरतिर लाग्दैछौँ। हाम्रो गाइजहरू यता डटफटमा छन् सबैजना। गाइज लोकहरू व्यस्त छन्, व्यस्त। यो चाहिँ भोलि फत्काको लागि हो गाइज।
आधी लगाएँ भनेको फेरि यसले नै
काने गुजी कोट्याउने बेला भयो होला।
बहिनी यसले खानु खोजेको होला।
उता पनि पुरा चिसो चल्दैछ। अब तिर्पल टाँगिसक्यो नि त, टाँगिसक्यो। हाम्रो चाहिँ काम अन्तिम भयो। अनि वहाँनिर बसेर खाइरहनु भएको छ सबैजनाहरू।
भान्जी, त्यो रातो रुमाल फ्यालिदिनु न यता।
भोलिको गुनु चोलो हुने दुईजना भान्जीहरूको चाहिँ फुपू बोजू मक्ख छ ऊ कोक खानु पाएर। यता मावली बोजू पनि कोक खानु पाएर खुसी होइन?
नखाने भनेको अहिले त।
अनि उनीहरू मेन घरको माइजू र ऊ दिदी त झन् आमा 32वटा दाँत देखाएको थियो। ए ऊ मण्डप सजिसकेछ शान्ति बहिनी, मण्डप सजिसकेछ, दुईजना बिहे गरेर पठाइदियो थियो। ए के भयो तिमीलाई चाहिँ फेरि? दुईजनाको मण्डप सजिसकेछ हौ उता, अस्मी र उयो यसको भान्जीको, ए, माइजू र भान्जीको। अनि अघि दुईजना यहाँ लप्पर हिँडेको होइन त, उयो गरेर पठाइदिने।
झट्टाएर हान्नुभयो भने
हान्दैन, झटाएर हान्दाखेरि मलाई भेट्दैन पो। अनि यहाँ चाहिँ पुरा लेडिज पार्टीहरूले आज टक्क लाएर ब्रोइलर भुताल्दैछन्। जेन्ट्स पार्टीहरू चाहिँ सुँगुर बनाउनु गइसकेछ आज।
लेडिज पार्टीको
लेडिज पार्टीको दह्रो जाँदैछ है ल है। खतरा नि हौ, हाम्रो गाउँको लेडिजहरू कुनै कुरामा कमी नै छैन। यहाँ क्यामेरा खिचिरहेको छु, के अगाडि आउनु परेको? जुम्राहरू पनि तर्सेर भाग्यो होला। ल यहाँनिर। अनि कहाँ काटेको कुखुरा त लौ, रगत पछि त्यता पो भएछ त, घरतिर पो त, किचनतिर।
त्यतै लगेको नि त चोबाल्नु।
ए साइली मायाले पनि बनाउँदैछ है।
म पनि यसो सिक्दैछु।
सिकौँ सिकौँ। कुनै कुरा सिक्दाखेरि खेर चाहिँ जाने होइन। अब चाहिँ फेरि वान्स मोर कुर्सी बोक्नु हिँड्नु पर्ने छ। अब चाहिँ भोलिको लागि छ छ छ छ, तिम्रो लागि राखिदिएको छ त्यहाँ। ठुलो छ, माथि एउटा ठुलो थियो त, कसले खायो?
के भन्छ यसलाई?
गाईको कुरो खाने।
काँडा हो, काँडा। काँडा हो त।
काँडा हुन्छ।
भिडियो गर न यो अनि यो ठ्याक ठ्याक सामान पछि हेर्नु।
अरू कुरा हराए पनि केही हराए खण्डमा चाहिँ यहाँ भ्लगले कैद गरेको छ नि त।
स्ट्यान्ड है, एक दुई।
यो भ्लगले पनि खतरा गरेछ त। मेरो जेठी आमा चाहिँ दिदीले अरे क्या बिहेमा, छोराको बिहेमा भात खाइ खाइ थाहै छैन अरे क्या। अनि मेरो भ्लग हेरेको अरे, अनि भित्र हेर्दै हुनुहुन्थ्यो अरे, अनि त्यो बाहिर आएर ओइ नि त मैले भात खाएछु भनेर भ्लगमा हेरेर थाहा भएको अरे क्या। त्यस्तै हो, भ्लगले पनि धेरै कुरा पो क्याप्चर गर्छ है।
कतिवटा छ?
चारवटा।
एउटा ठुलो, एउटा सानो, एउटा
तिनवटा झाँझर लेख्दा भइगयो त।
के चाहिँ
तिनवटा झाँझर लेख्दा भइगयो त।
लाउने अलिक थप्ने।
गइगएको तिन
स्ट्यान्ड लगेकै।
स्ट्यान्ड कतिवटा छ? चारवटा स्ट्यान्ड, ए पाँचवटा स्ट्यान्ड भाइ, पाँचवटा स्ट्यान्ड।
काटेको चाहिँ हुन्छ।
एउटा दुईटा हो यो।
आगो बालेको चाहिँ भएन।
अघि भाइले एउटा झारेको होइन?
अब काटेको पर घरमा।
माथि एउटा बिग्रिरहेको देखिरहेको थिएँ।
भयो।
यो चम्ची।
यो
के भन्छ?
चिम्टा।
यसलाई चिम्टा भन्छ, चिम्टा। ये तो 5 होना था, चाहिए था, दो किधर चला गया?
देखेँ।
दो उधर बजार पर है दोकान।
नहीं नहीं, ये 5 था।
अर्को के छ? यो यो सेट, यो
एउटा लेख्नु। कोरेसो, यो पाँचवटा।
यसको 5वटा हो।
स्ट्यान्डको।
उधर देखो, उधर स्पुन स्पुन गर्नु।
कोरेसो लेखा, यो डाडु।
चम्ची गर्ने ल्याउनु भएको होला।
डाडु, चिम्टा, सब कुछ।
चम्ची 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 लेखा कि नहीं लेखा?
स्ट्यान्ड बाँकी छ।
इधर इधर है न, इधर किस्ती वान है यी। साथीहरू, अब हामी चाहिँ अब लास्ट सामान ओसारे चाहिँ यति नै हो। सामान ओसारेको भिडियो चाहिँ अब सुँगुर चाहिँ यता काटेको छ नि त, पोल्दैछ। अब भरे काटेको बनाउँदा अनि भरेसम्ममा टन्नै हुन्छ भिडियो। अब हेर्दै जानु होला है त।
ऊ त्यहाँ कता होला ऊ त्यहाँ?
लु छिटो छिटो गर्नु, छिटो छिटो छिटो। म त माइज आएपछि त अत्ताल आउँछ नि फेरि। तेल लगाऊ, तेल भान्जी, तेल लगाउनु। अहिले पठाउनु न, अहिले के के ल्याउनु भएको थियो र?
होइन, आइहाल्नु भयो भने।
सुँगुर उहाँ भुताल्दैछ कि भर्खर, ओर्दा ओर्दा टाइम लाग्छ नि।
कश्मीरी।
नलगाउनु नलगाउनु, यत्तिकै होस्। खतरा। खाजा खानु आउनु।
यताको त खाजा खान्छ।
चटपटे।
सुँगुर बनाउने।
सुँगुर बनाएर अहिले यहाँ मेरोमा ल्याउँछ, यहीँ बनाइदिने क्या। अनि अब चटपटे उहाँ कसले पुऱ्याइरहन्छ त नि? उनीहरूको लागि अहिले त्यो बनाइसकेर उयो गरेर लिएर आउँछ, अनि त्यहाँ काट्दै गर्दै एकैछिनमा बनाइदिने त। आउनु नि हौ, अलिअलि खानु, अमिलो पिरो ड्याम्मै अगाइ गएको डल्ले आमा। चिसो पनि नखाने। ल साथीहरू, हाम्रो चाहिँ कुखुरा पनि बनेर रेडी भइसक्यो। अब यो चाहिँ भोलि नै पिस गर्ने हो। भरे यसको कर्जी मर्जी पकाउनु बाँकी नै छ। ऊ यता सुरुमा रिया भान्जी, ऊ पल्लो छेउबाट चिसो परबाट जाउ न, परबाट उताबाट पछाडिबाट जाउ जाउ, गइहाल गइहाल, उता परबाट ल्याउनु। उता दाजुलाई भाइ कुन खानु हुने कोक दिउ। साइनलाई फ्रुटी भएन नि त हौ।
अझै ठुलो।
20 केजी कति भयो?
41 41 होइन?
41, 1 केजी निकाल्नु पऱ्यो। नाकीको सुद्धाकीको छ नि त।
ए ठिकै रहेछ, ल भयो।
अघि छ, नाकीको यसमा छ है।
40 केजी भनेको चाहिँ छुट्याउँदा भइगयो त।
सानो।
यसलाई दुई पिस बनाइदिनु।
यसैले म दुई पिस पार्दिनँ भने होइन।
हौ त्यसलाई। अरे एउटा मात्रै लाग्यो कि दुइटा ल हेर।
एउटै मात्रै
को नि है, हेर्नु है।
फेरि भएन तौल्नु न।
हुन्छ, म
ल साथीहरू, म चाहिँ पर काकाहरूकोबाट गएर मासु ल्याएर आएर यहाँनिर मेरो घरमा पकाउँदैछु। मेरो घरमा चाहिँ सुँगुरको मासु पकाउँदैछु। बहिनीहरूकोमा चल्दैन अनि बिचराहरूलाई गाह्रो छ है। के हो, बर्थडे हो तेरो? Happy birthday. पैसा चाहिँ छैन, बाँकी खाइदिएको ल। गोमा खै गोमा? ए ल, ओहो, पख पख पख, म दिन्छु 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 दिन्छु, पक्र न। ल साथीहरू, यहाँ त केक पनि आइपुग्यो त हौ, गाइजहरूको केक पनि आइपुग्यो। यहाँ सानो नानीको बर्थडे अरे। ल भान्जा म खुवाइदिन्छु ल, यहाँ फेरि हाम्रो भान्जाले। ल साथीहरू, पाक्दैछ है हाम्रो चाहिँ सुँगुरको मासु एक कन्ती चुलामा। मान्छे टोलीको लागि पाक्दैछ चुवाचे।
अनि यहाँनिर आइसकेको छ केक पनि। गोमा बहिनी खाम आधी आधी। ऊ नानीलाई पनि खुवाइदिनु नि, भाँच्नु नि। हुन्छ हौ, केही हुँदैन। यस्तो मजाले पाएछ मासु। भान्जालाई अघि बाल्नु लाउनु पर्छ नि। खाने मान्छेहरू कता कता गए गए। एक भाँडा मासु चाहिँ पकाइरहेको छु यहाँ मैले। हाम्रो चाहिँ खाना सुरु भयो।
म चिची चाहिँ खान्छु है।
यो पनि रहेनछ के परे?
ल्याइदिन्छु ल दाजु एउटा।
अँ, दाजुले चाहिँ।
बेल खानुहुन्छ?
म खाँदिनँ। ए।
अस्मी एउटा एक्स्ट्रा
ल, भयो, भयो, भयो।
चम्ची।
बिहान साह्रो मजाले बनाएर त अनि होइन, पर खानुपर्छ भनेको काकाले आइज कि आइज।
यहाँ भात लिन आउने।
केटाकेटीले खान्छ होइन? सबै लु डुङ टिडुङ आएर टिपेर लाने।
उता उता सब्जी।
खोइ काकाहरू नखानु हुने अरे। ल, रातिको भान्सा यस्तै हो।
यसो गर लु, त्यो कोटीको त्यहाँ दाल अनि भात अलिकति लगाइदिनु। भयो, भयो, भयो।
मामले हो है, मामले। अब फेरि माथि र तल गर्ने। ल साथीहरू, मैले चाहिँ बिहान जहाँ भ्लग स्टार्ट गरेको थिएँ त्यहीँ आएर भिडियो एन्ड गर्दैछु। अनि आज चाहिँ पुरै के भन्छ, भोलिको लागि गुन्यु चोलोको लागिको तयारीको आजको के भन्छ, सरसामानहरू बोक्नुदेखि लिएर अब भोलिको लागि चाहिने सबै हामीहरू चाहिँ प्याजहरू अघिल्लो दिनै काट्छ, अनि अदुवा लसुनहरू केलाउने, अनि त्यसपछि कुखुरा सुँगुर जो सबै तरकारीहरू बनाउने अनि गर्छौँ हामी सबैजना गाउँले मिलेर, गाउँ समाज मिलेर। सो त्यही भएर अनि आज चाहिँ त्यसकै लागि भिडियो थियो। अनि मैले चाहिँ अब जति सक्छु त्यति नै मैले चाहिँ भिडियो लिएको छु। I hope हजुरहरूलाई आजको भिडियो मनपर्छ होला। यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न भने नबिर्सिनु होला भन्दै, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् भन्दै आज चाहिँ भिडियो यति नै साथीहरू। हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई चाहिँ bye bye my YouTube family.